चाहिँ देख्न सक्नुहुन्छ पुरै माथिबाट अघिको पहिरोको चाहिँ यत्रो खोला बगिरहेको।
ढुङ्गा लडेर आएको हेर।
Welcome back to my new video साथीहरू। आजको भिडियोमा सबैजनालाई स्वागत छ। अनि आजको एउटा न्यू डे न्यू भ्लगमा चाहिँ सबैजनालाई स्वागत छ। अब हामी चाहिँ बिहान बिहानै उठेर खाजासाजा खायौँ अनि त्यस्तो त्यस्तो गऱ्यौँ। अनि त्यसपछि अब वर्षायाममा चाहिँ जथाभावी पहिरो जाने कामहरू चाहिँ भइरहेको हुन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो पनि गाउँकोमा चाहिँ पहिरो गएको छ। अनि अब चाहिँ हामी चाहिँ अवलोकन गर्ने हेर्ने गरिरहेछौँ।
अवलोकन गर्ने।
यहाँ दाइ र म चाहिँ हिँड्दैछौँ। अनि कुनै कुनै मान्छेले चाहिँ पुरै दोभान गाउँको चाहिँ यस्तो देखिरहेछ, कुनै कुनैले चाहिँ अब आलु खन्छ, कुनैले के गर्छ। अनि खोला चाहिँ बढेर यत्रो छ, देख्न सक्नुहुन्छ होइन। पुरै रातभरिको पानीले पहिरो गएर यस्तो भएको, खत्तमै भएको छ। यसरी जानुपर्छ होइन। ए साथीहरू, यो बेला चाहिँ हामी पहिरो गएको छौँ। अब देखाउनेवालामा छ। हामी चाहिँ हिँडिरहेछौँ। पहिरो गएर माल खत्तम भयो साथीहरू। अब गाउँ पनि जोखिम भयो, खतरा सुकुम्बासी हुने भयो।
गाउँमा पनि जोखिम भयो।
त्यस्तै हो साथीहरू, हाम्रोतिरको वर्षायामको पानी एकदमै खतरा पर्यो। त्यस कारणले गर्दा हामीलाई चाहिँ अलिकति गाह्रो फिल भइरहेछ। ल हामी चाहिँ आइसकेको छौँ त्यो ठाउँ। यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ पुरै माथिबाट चुहेर पहिरो आएको छ साथीहरू। ढुङ्गा पनि लड्दैछ। फोन अलिकति राम्रो जुम नहुने कारणले यस्तो भयो। अनि दोभान चाहिँ यता छ। यत्रो पहिरो गएछ साथीहरू, के गर्नु, यस्तै छ हाम्रो त्यो साथीहरू। अब त्यस्तो पहिरो गएको छ, हामीलाई एकदम जोखिमपूर्ण भइरहेछ होइन, साँच्ची भनेको। अनि यस्तो भइरहेछ माथिसम्म। ढुङ्गा पनि लड्दैछ। यो चाहिँ टाढोबाट खिचेको, त्यसैले अलिकति नदेखेको। अनि यहाँतिर चाहिँ फेरि यस दोभानको मान्छेहरूले पुरै आलु लगाएको छ होइन। अनि यो चाहिँ गाउँ भयो, आजको चाहिँ यस्तो छ। अनि त्यो यस्तो यस्तो भयो,
आमामामा होइन, अप्पा भएर लदङदङ नै
पुरै ढुङ्गा लडेर त्यस्तो भइरहेछ है साथीहरू, के गर्नु। तिर चाहिँ त्यस्तै चलिरहेछ साथीहरू। अब त्यो होइन अलिकति गाह्रो गाह्रो परिरहेछ हामीलाई चाहिँ एकदमै, त्यस कारणले गर्दाखेरि चाहिँ
फटाफट पहिरो गइरहेछ है गाइस। रातभरिको अविरल पानीले अहिलेसम्म रोकिने चान्सै छैन।
अब त्यही हो बाँकी कुराहरू। यहाँतिर चाहिँ लाइभ पनि भइरहेछ है। यहाँ पारीको यस्तो छ, कुहिरो लाग्ला लाग्ला जस्तो भइरहेछ पुरै आज चाहिँ। अनि यतातिर चाहिँ जङ्गल हो। त्यो छ साथीहरू। अब आजको भ्लगमा चाहिँ के के हुन्छ म सब देखाउने हुन्छु। अब चाहिँ म अब यो पहिरो हेरेर मात्रै बाख्राको पेट अघाउँदैन, त्यस कारणले गर्दाखेरि म चाहिँ घाँस सास काट्छु। अनि त्यसपछि गाई साईलाई पनि काट्छु। अनि त्यसपछि अघिको पहिरोको चाहिँ यत्रो खोला बगिरहेको छ है साथीहरू। पहिरो चाहिँ यहाँ माथिबाट गएको रहेछ। अनि पुरै कालो छ खोला होइन, हामी तर्नै सक्दैनौँ। अघि नै तपाईँहरूलाई देखाइसक्यौँ। अब हामीले चाहिँ माथि गएर भिडियो गरेर अनि घर फर्किँदैछौँ साथीहरू। त्यही हो, अब घाँस सास काट्ने के के हुन्छ म तपाईँहरूलाई देखाउँछु होइन। खोला पुरै कत्रो छ भन्ने चिज यत्रो छ है, यत्रो यहाँ हेर्न सक्नुहुन्छ होइन। यहाँ
A few moments later.
ल साथीहरू देख्न सक्नुहुन्छ, अहिले मैले यति घाँस काटेँ होइन, अघिको पहिरो हेरेर आएर। अनि म चाहिँ अलिकति बिरामी भएर अलिकति काम केही सकेको छैन। अनि अब यो घाँसलाई चाहिँ म पर गाई भएको ठाउँ पुऱ्याउँछु। अनि त्यसपछि बाख्रा छोड्छु। आजको भ्लग त्यस्तै त्यस्तै हुनेवाला छ। म चाहिँ अलिकति त्यो बिरामी भएको कारणले गर्दा म खासै सकेको छैन, त्यही भएर सब तपाईँहरूले साथ सपोर्ट चाहिँ दिनु होला होइन, साथ सपोर्ट चाहिँ दरै हानिदिनु होला। अनि घाँस काट्नुपर्ने चाहिँ अझै यति धेरै छ मेरो यो माथिल्लोतिरको नि हो। त्यही हो साथीहरू, अब म एकछिनपछि भेट्छु घाँस पछाडिपछि। अहिले चाहिँ त्यहाँ पारितिरको भ्यू चाहिँ यस्तो छ साथीहरू। म चाहिँ दबाई लिएर आएको होइन, पुरै मलाई साथ सपोर्ट गरिदिनु होला होइन। एकदमै गाह्रो भइसक्यो भनौँ न, एउटा दिइरहेको छु कन्टिन्यू। अनि तपाईँहरूले साथ सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु। म त्यस्तो झुट बोले भन्दा होइन, झुटसुट केही पनि होइन साथीहरू। यहाँ साँच्चीकै म अहिले अब घर जाँदै हो, यहाँ औषधि लिएर यो बाटोबाट।
घर चाहिँ यो पारिको रोड हुँदै जानुपर्छ साथीहरू, त्यहाँ गएर म हाम्रो चाहिँ त्यस्तो भएर चाहिँ मलाई एकदमै गाह्रो भयो साथीहरू। अब म घरतिर जान्छु, त्यही हो। तपाईँहरू पनि एकदम बी सेफ भएर बस्नु होला, त्यो भन्न चाहन्छु।